हजुरहरू सबैजनालाई मैले एउटा सानो कविता लिएर आएकी छु। कविताको शीर्षक छ चन्द्रागिरी। म चन्द्रागिरी जाँदा त्यहाँ देखेर भोगेको कुराहरूलाई मैले कविताको रूपमा लिएर आएकी छु। हजुरहरूले सुनेर साथ दिनुहोला। सौन्दर्यको भरिपूर्ण ठाउँ प्रकृतिले दिएको, सौन्दर्यको भरिपूर्ण ठाउँ प्रकृतिले दिएको, कति रमणीय ठाउँ आहा चन्द्रगिरी भनेको, कति रमणीय ठाउँ आहा चन्द्रगिरी भनेको। गिरी चन्द्र अति रमणीय उच्च तिन थानमा, गिरी चन्द्र अति रमणीय उच्च तिन थानमा, भोट नौला अनेक थरीका बस्छन् चरा गुणमा, बस्छन् यहाँ सेक्युरिटीहरू आफ्नो बिल्ला भिरेर, खानै पर्ने प्राण धान्न चर्को दाम तिरेर, खानै पर्ने प्राण धान्न चर्को दाम तिरेर। बुक्की फुल कति रमणीय छन् नि सेतै फुलेको, खेलौँ खेल अनेक थरीका बाल बच्चा भुलेको, खेलौँ खेल अनेक थरीका बाल बच्चा भुलेको। दुबो रूपी हरियाली चहुर कृतिमले बनेको, दुबो रूपी हरियाली चहुर कृतिमले बनेको, कति राम्रो कति परिश्रम होला यसमा परेको, कति राम्रो कति परिश्रम होला यसमा परेको। थिए कति परिवारहरू त्यस ठाउँ डुलेका, कति थिए प्रेम जोडीहरू केवल कारमा रमेका। रमणीय त्यो चन्द्रागिरी थिन म त पुगेको, पर्यटक मन छुने रहेछ चन्द्रागिरी बनेको, पर्यटक मन छुने रहेछ चन्द्रागिरी बनेको। डलरको ढुकुटी बढेछ चन्द्रागिरी भनेको, डलरको ढुकुटी बढेछ चन्द्रागिरी भनेको, डलरको ढुकुटी बढेछ चन्द्रागिरी भनेको। हस्त नमस्कार। मेरो यो सानो कविता सुनेर हजुरहरूले लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है।